So hello guys, welcome back to my new video. अनि यो चाहिँ मेरो अर्को भिडियो हो। अनि आए हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। खायो त गीती भयो त पानी परेर मौरी देख्यो त। लभली देख्यो त यार। बाटो जस्तै छ होइन, बिस्तारै हिँड्दै हिँड्दै जानुपर्छ। हिउँ पऱ्यो, ओइ हिउँ पऱ्यो यार, हेर्नु त गाइस, हिउँ हो यो, हिउँ। हिउँ पऱ्यो ल, डान्स पनि देख्नुभयो, हिउँ पनि पऱ्यो होइन, दामी भएको रहेछ त यार। के हो, 101 छ त हौ सबैजना यार। कहाँ जान आँटेको भाइ? यता हेर न, कहाँ जान आँटेको? आमा एक्साइटेड। पहिला के भएको त भन त, पहिला नि सुरुचोटि जाँदाखेरि गएको थियौँ नि त होइन हामी फर्स्ट भ्लगमा, मेरो फर्स्ट भ्लगमा पनि।
पहिला रात परेको थियो जाँदा।
तर पहिला मोटे थियो, अहिले घटिरहेछ नि फेरि। यस्तो छ। यो कस्तो लागिरहेछ त फेरि गुफा जानुभयो त? पहिला जाँदाखेरि कस्तो थियो?
पछि भ्लगमा आएर होइन।
अन्त
अब यस्तै हो। यता राम्रो देखा न आज।
हाम्रो यहाँ यस्तो छ भाइ, यहाँ त
बिल्कुल खतरा।
40,000को कारहरू देखाएर त्यसको।
101 छ त यिनीहरू त। के भन्दै अहिलेसम्म गएको थिएँ? ए गएको होइन त पहिला गुफा? हाँ? यो के यो?
कस्तो?
मेरो ओटिडी देखाइदियो मलाई। ल जाउँ न त बाहिर। ठिकै हो, फोन समातिदिनु मात्र क्या यहाँ। ल अब त्यही हो। So hello guys, welcome back to my new video. अनि यो चाहिँ मेरो अर्को भिडियो हो। अनि आए हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अनि मैले चाहिँ भ्लग आफ्टर लङ टाइम बनाइदिएको भाइ होइन। अब के गर्नु, यस्तै रहेछ।
बनाउनै पर्ने।
अब मैले भनेर पखाउने एकछिन। भाइले चाहिँ फेरि यहाँ रेडी गरिरहेको छ, एकछिन म बोल्छु अनि त्यहाँदेखि ल। अब भाइले यस्तो भन्दैछ क्या, अब ओटिडी देखाइदिन्छु दाइ तपाईँको, ओभर ह्यान्सी देखिरहेछ भन्ने थियो क्या, त्यही भएर चाहिँ। अनि त्यही हो, अब अहिले भ्लगहरू चाहिँ बेसी बनाएको छुइनँ। भ्लग भनेको चाहिँ अब उयो टाइपको भइरहेछ क्या, त्यो के भन्छ, जालो लागिसक्यो क्या मेरो त्यो हुन्छ नि च्यानलमा चाहिँ। अनि यसो कोही कोही बेला सफा गर्नु चाहिँ आइरहेको छु होइन, यसो झलक झुलुक भिडियोहरू, अब मेमोरिज टाइपकोहरू मात्र। अनि आज चाहिँ हामी कहाँ जान आँटेको भन्दाखेरि गुफा पोखरी जान आँटेको फेरि होइन। अब के गर्नु, जानै पऱ्यो होइन। अरू भन्दा पनि गुफा पोखरी कहिले गएको छुइनँ क्या, अनि जानु मन लागिरहेको थियो हामी सबैलाई। अनि अब प्रायः यसरी अब भेटघाट पनि हुँदैन क्या, अब शरद पनि विदेश जान आँटेको छ, अनि सबैजना त्यस्तो छ, टाइमै मिल्दैन। अनि भ्लग पनि बनाउनु छोडेँ, अब भ्लग बिस्तारै आउँछ होइन। अनि अहिले चाहिँ अब त्यही जान आँटेको। अनि आज चाहिँ फेरि हुस्से लागेको जस्तै भइरहेछ त प्रतिम। ल भाइले अघिदेखि पर्खिरहेछ, ओटिडी देखाइदिनु ल भाइले मेरो ओटिडी कस्तो देखिरहेछ भाइ?
बब्बाल।
अब मेरो भन्नु पर्दाखेरि चाहिँ होइन, मुनि दिएको त टिम्बरल्यान्ड सिधै कहाँबाट आएको?
युकेबाट हो नि यो त।
यो फेरि कति भन्दाखेरि ए thanks to Monika र एनिकालाई, उनीहरूले ल्याइदिएको यो युकेबाट होइन। अब खासै पर्दैन भनेको, अब ल्याइदिइहाल्यो, के गर्नु। अब यो पेन्ट चाहिँ यो त महँगो पेन्ट हो भन्नु हुँदैन। अनि यो भित्रबाट भेस्ट छ होइन। अनि यो ज्याकेट कारहेटको ज्याकेट हो। यो चाहिँ कतिको भन्नु भाइ प्राइस आफै?
यो त 40,000को हो नि।
कहाँबाटको भन्दै?
यो त हङकङको हो नि।
अनि मालिक कहाँ छ देखाइदेऊ न।
मालिक मालिक चाहिँ उहाँ छ टोपी लाउने।
हाँस्दैछ, मालिक। अनि त्यही हो, अहिले आजको ओटिडी चाहिँ अब यस्तै छ होइन। अनि उहाँ एउटा हिरो बाजेले नि हेरिराख्नु भएको छ। हेलो भनिदिनु हिरो बाजे। अब आज चाहिँ त्यही हो, बिच गर न, गुफा पोखरी जान आँटेको। हामी कतिजना छौँ? 8जना छौँ। अब चारवटा बाइकमा जान आँटेको होइन। अब आज कस्तो हुन्छ हेरौँ होइन। अब नडुलेको पनि यस्तो बेसी भइसक्यो, के हुन्छ नि, ताबिनलाई पुऱ्याउनु गएको थियो नि, लास्ट भ्लग थियो नि त्यो, के अरे काठमाडौँ गएको, त्यहाँदेखि गएको छौँ भन्न त भाइ।
छैन नि।
त्यही भएर आज गुफा पोखरी जान आँटेको। अब के कसो हुन्छ बाटोमा, बाटो कस्तो छ होइन। अब कुरेनी जस्तै देखिरहेछ त तपाईँलाई त परबाट हेर्दाखेरि। ल के भन्दैन त, हेलो गर्दिनँ त भ्लगमा मेरो त ट्याट हालिदिन्छु म। अनि उहाँ चाहिँ को भन्दाखेरि काले र शरदको मम्मी होइन, उहाँ चाहिँ सनमको बाबा, अब चिनिहाल्नुहुन्छ सबैजनाले। ल अब त्यही छ आज जाने चाहिँ हाम्रो साधन भनेको एउटा यहाँ छ, एउटा यहाँ छ, यो बाइक त्यहाँ। हजुर।
बोजूलाई नि देखा।
ल गीता बज्यूलाई पनि यहाँ हेलो गरिदिनु। हेलो। बिना आन्टी अब यहाँनिर यहीँ हुनुहुँदो रहेछ त। भ्लग सुरु नि अब के गर्नु, यस्तै रहेछ। ल यहाँ छु म यसरी।
हाम्रो ज्याक्सनलाई पनि देखा।
क्यान्सी छ त। अरूभन्दा नि
अनि गिटार पनि साइडमा यसरी पक्कुलाई उपर मिस गरेको तर
पक्कै भाइ चाहिँ जानु पाएन होइन, उसको ऊ नगए पनि तर उसको स्कुटी हाम्रो साथ छ होइन।
के भनेको कुदाउने जस्तो कुदाउला अरे।
के भन्यो? ल ल अब चाहिँ ढिलो न हो यहाँ, तर यसलाई चाहिँ उपर देखिरहेछ हेर्न, ट्रेकिङ जान आँटेको जस्तो देखिरहेछ यहाँ भाइ।
हेर्नु भ्लग आएपछि खै डिफ्रेन्ट एक्ट गर्छ होइन ट्रेकिङ जान आँटेको बुढो खुसी छ नि, बुढो खुसी छ।
किन?
गुफा पोखरी जानु
ल अब ल भ्लग हान्नु हुँदैछ यहाँनिर। न्यु फोन देखाइदिनु त। ए झन् फोन देखाइदिनु भनेको यहाँनिर मजाले भन्नुहुँदैछ फेरि भ्लगमा। ल अब त्यही हामी जान्छौँ होइन, भ्लग चाहिँ त्यस्तो लामो बनाउँदिनँ भन्दा नि लामो भइहाल्छ होइन।
अझै हुसे लाग्छ हौ फेरि।
के कसो हुन्छ हेर्दै गर्नु होला, मलाई माया नमारिदिनु होला, अल्छी नमानी हेर्नु ल। ल अब चाहिँ निस्किन आँटेको फाइनली वे टु
गुफा पोखरी
धोती वे टु गुफा पोखरी। ल तिमीहरू पनि भन गुफा पोखरी, वे टु गुफा पोखरी। ल गाइस अब चाहिँ फाइनली हिँडेको हामी after long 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 time हामी हिँडेको होइन।
माथिँदै गरेको।
ल सुन्दा हजुर बाई, ल बाई। अब यस्तै हो के भन्नु। अनि अहिले चाहिँ हामी जाँदैछौँ, 8जना भयौँ, 8जना हिँड्नु हुँदैन भन्नु थियो त, अब हिँड्नु चाहिँ हिँड्यौँ। अब यस्तै हो के गर्नु, यति नै ग्रुप छौँ त के गरौँ। अब चाहिँ यहाँ पछाडि हामी पेट्रोल हाल्नु जान्छौँ बर्गाछी, त्यहाँ पेट्रोल हालेर हामी माथि जाने। कति भएछ? 8:30 भइसकेछ। अब कति बजे पुग्छौँ बिस्तारै जाने हो। ल हाम्रो चोक चाहिँ यस्तै छ है, सबैजना पेट्रोल हाल्न मैले चाहिँ पेट्रोल हाल्नै पऱ्यो एउटा ठाउँमा। अब यहाँनिर उहाँ दुईवटा, उहाँ पनि उयोमा हालिदिँदा हुन्छ होला है, पल्लोपट्टिबाट त्यहीँ सोधौँ न। यहाँ दुईवटा एउटा हालिदिन्छ, दुईवटा एउटामा हालिदिँदा भइगयो नि, एउटैबाट। अँ हुन्छ हुन्छ। यस्तो चाहिँ मास्क छैन, मास्क छैन रे, तर यो भाइ ओभर घटिरहेछ यार आजकल। अहिले चाहिँ हामी भेटार आइपुग्यौँ होइन। अब भेटार पुगेपछि त थाहा होला हामी कहाँनिर खाजा खान्छौँ भनेर। प्रदीप, भेटार आइपुगेपछि त कहाँ खानु पर्छ खाजा?
रेशम होटेलमा।
रेसम, पहिला रेसम भनेको होइन,
यस्तो क्या भेटार आएर चाहिँ रेशमा होटेलको थुक्पा नखाने पापै हो क्या।
थुक्पा पापै हो भेटार मान्छे, यस्तो मिठो पाउँछ कि। दुईजना चाहिँ फेरि सेम देखिरहेछ त दुईजनालाई।
जे र भिरु हो नि यिनीहरू त। बेस्ट फ्रेन्ड भन्छ कालेले त जहिले।
बेस्ट फ्रेन्ड हो यस्तो मोटो पत्लु। हाम्रो डेन्स भाइहरू चाहिँ आउँदैछ तलबाट, स्कुटीले तानेन भन्दै त पक्केले के भन्दै त अरे,
दौडिन्छ नि भन्दै थियो।
अप्पर दौडिन्छ भन्दै त लास्टमा चाहिँ स्कुटीले तानेकै छैन रहेछ, अहिलेसम्म आइपुगेको छैन।
पक्कैले डुबायो।
अब अहिले चाहिँ हामीले थुक्पा मगाइरहेको छौँ यहाँनिर रेसमा होटेलमा, अनि खाने लाग्दिहाल्ने हौ
ल कोही माया भन्छ खिच्दैन त, अब जानु आँटेको छ होइन।
हाम्रो।
101 दुईवटा, 101 दुईवटा होइन
फेरि अर्को गाउँमा जान अरे।
ल यो भने अब कहिले भोलि काठमाडौँ जान आँटेको छ, ए पर्सि, अनि त्यहाँदेखि निकर्सी चाची निकर्सी जान्छ, अनि त्यही भएर डुल्नु पनि आएको हामी।
राम्रो शब्दहरू नि गर्छु हो।
हामी विदेश जान आँटेको छ, सेफ जर्नी।
धन्यवाद धन्यवाद।
ल सेफ जर्नी तँलाई, मजाले जानु विदेश।
13, 14।
अनि यहाँ ल विदेश छिटै गर नि त। यो भाइ तर ओभर घटिरहेछ यार आजकल, बवाल कुदिरहेछ भाइ स्कुटी। अनि दर्शन भाइले त ओभर कुद्छ भन्दै त सिकाउँदैछ यहाँनिर कस्तो।
मेरो वेट कति हो भाइ?
ल अहिले चाहिँ हामी यहाँ थुक्पा खान आएको छौँ, थुक्पा सुप्पा खाने अनि लाग्दैन यार, ढिलो भइसक्यो। त ढिलो नि के हुनु, अब उतै बस्नु आज होइन, ढिलो त के हुनु।
ओभर
पुना राई जस्तै देखिरहेछ त,
ए हो को पुना
पुना राई। ए हाम्रो थुप्स पनि आयो। भाइले भ्लग बनाउनु दाइ विदेशीहरूलाई ओभर क्रेभिङ हुन्छ भनेर म त बनाइदिएको कि, अनि म बनाउँदिनँ थिएँ।
हो यार, दिदी लभर क्रेभिङ
यस्तो छ है यहाँ चाहिँ, देखा त
अपग्रेड भएको छ त्यो पुरा।
ओभर चिसोमा तातो थुक्पा खाइदिने यता यहाँनिर। यो चाहिँ फेरि जहिले खाँदाखेरि यसलाई फोन हेर्नुपर्छ यार, आम्मामा फोन नहेरी खानु सक्दिनस्?
सक्छ।
अनि सक्छु भने फोन निभा त। ल यहाँनिर खाँदैछ बबाल तरिकाले। डेन्स भाइ बबाल हुँदैछ।
यस, बब्बाल हो।
स्कुटी चाहिँ कस्तो भयो अरे?
स्कुटी त सित्रा सिकेन।
ल अब एक दुई बाइट हानिदिउँ न है, बेसी भिडियो पनि बनाउँदिनँ, लामो हुन्छ कि तपाईँहरूलाई हेर्नु अल्छी मात्रै लाग्छ बरु। सानो क्लिप ल, फर्स्ट बाइट खाएँ ल,
लामो त हेर्नु मजा हुँदैन नि।
लामो हेर्नु मजा आउँछ।
टिस्यु सुँगुर छ त्यहाँ।
खोइ त कुरकुरे। कुरकुरे काइ
कस्तो दामी भयो थुक्पा, दामी भयो नि त।
दालमा घिउ
खाऊ त एक बाइट।
चिन्डु दाइलाई।
चिन्टु दाइलाई मिस्यो।
ए भाइलाई साँच्ची अहिले एचएम गर्दैछ, सोध्न के कसो होइन, अब त थाहा हुनुपर्ने नि त।
ओ साँच्चै भाइ चाहिँ एचएम हुँदैछ अहिले होइन। थुक्पा टेस्ट कस्तो छ भन्नु त ल।
के कमी के कसो भन्नु न त लु हल्का सेफ पारामा।
मिठो छ।
बङ्ग हान्दै बस्छ जस्तो छ।
बङ हान्छ जस्तो कलेज नगएर। ल थुक्पा नै सको खाइदिने अनि लाग्दिहाल्ने लगायत। ल टन्नै खाएर पनि निस्क्यौँ थुक्पा होइन। अब हामी चाहिँ जाँदैछौँ। अहिले त के भएको यार आम्मामा, अरू बेला घाम लागिरहेको हुन्छ कि आजकल चाहिँ फेरि जाडो बढो जस्तो छ भेटारतिर। पछाडि केटाहरू चाहिँ त्यहीँनिर छ, हामी चाहिँ जाँदैछौँ। अनि यहाँ चाहिँ भेडेटार। अरू बेला कुदाउँदाखेरि पछाडिको मान्छेले ओपर खुट्टा दुख्यो भन्थ्यो कि, अहिले त म पछाडि बसेको आफ्नै पो जिउ दुखेर अबि कहाँ कुद्ने रहेछ मेरो भन्दा नि यो अब नयाँ जुत्ताले गियर हान्नु हुँदैन कि, अनि त्यही भएर नकुदाएको। यसलाई चान्स दिएको कुदाउने, कुदाउनु मन लाग्यो भन्ने त कि, अनि त्यही भएर कुदाउनु दिएको क्या यसलाई।
म जिन्दगीमा बाइक कुदाउन पाएको छैन। बाइक त पहिलाबाट देखेको, सुरुमा बाइक देखेर तर्सेको म।
ल भाइहरू पनि आउँदैछ, अब हामी चाहिँ जाँदैछौँ होइन। अनि भेटाबाट यहाँ तल झर्नुपर्छ हेर्नु त, धरान भनेको धरान हो नि, यस्तो दामी ठाउँ छ नि। ल अब कति बजे पुग्छौँ बिस्तारै जाने हो होइन। अनि अरूभन्दा नि त्यही हो, उतै बस्ने गरी जाने हो, अनि बिस्तारै जाने। अब टन्नै खाइहाल्यौँ, अब भरेतिर के खान्छु म बिस्तारै हेरौँ न, तपाईँहरूलाई म सिन देखाउँदै जान्छु। अरूभन्दा नि यसरी तर यसरी देख्दाखेरि दार्जिलिङ जस्तो नि देख्दो रहेछ त, हेर्नु त बिटामा दार्जिलिङ जस्तो टाइपको देखेको छ साइडको। अब पर आयो त दुईजना के भन्दा
फेरि पहिला जस्तो सिक्नु जान्छ होइन।
पहिला जस्तै। ओए ओपर देखिरहेछ त। यो चाहिँ पूर्ण राई भएको अरे, पुन्टे राई, ए पुन्टे राई, यो पूर्ण राई चाहिँ होइन पुन्टे राई चाहिँ भइरहेछ, यस्तो पुन्टे देखिरहेछ। ओए अहिले त भर्खर यो त सुरुवात हो होइन।
तर हेर्नु ओभर चिन्टु साबिन होइन, पहिला यहाँ थियो होइन, अहिले छैन, ओभर मिस भयो त।
तर यो चाहिँ मिस भयो यार केटाहरूलाई। पहिला हामी मेरो फर्स्ट ब्लग बनाउँदाखेरि पनि यहीँनिर बनाएको थियौँ, यही चौरी, तपाईँहरूलाई थाहा छ कि थाहा छैन।
ट्याक्क मनिषलाई लिनु जानु अहिले।
केटाहरू चाहिँ यहाँ आउँदा आउँदैन, यता आउन यो केटा।
ए साँच्ची फर्स्ट भ्लग पो हो त होइन त्यो त?
फर्स्ट भ्लग बनाउँदाखेरि यहीँनिर थियो नि त। अनि अहिले चाहिँ हामी यो हिलेदेखि अलिकति यता आइसक्यौँ, बसन्तपुर जाने बाटोमा। अब लगभग आइपुग्छौँ भनौँ न। हिले चाहिँ यहाँनिर चाहिँ आज के अरे हुस्से लागेर हेर्नु नि, त्यो खुलेकै छैन आकाश चाहिँ।
कस्तो राम्रो 4 मिनट कुदाएर
अरू बेला कस्तो मिठो देख्थ्यो यहाँतिर हेर्नु, यस्तो छ। भाइहरू चाहिँ लास्ट लेट भयो है, लेट भयो स्कुटीले। अनि दर्शनले त आगो भन्दा त नि।
रमाइलो फोटो हान्छ
यहाँबाट भयो स्क्रिनसट गर्न, युट्युबमा फोटो खिचेको। स्क्रिनसट गरेर हाल्नु यो भएको त
बुढो तल
स्क्रिनसट गर है, ब्लगबाट हो यो ब्लग। 1 2 3 ट्याक। ल म पनि यसो गरेर त यहाँनिर यो भ्लगबाट स्क्रिनसट गर्ने
अहिले
यति भिडियो
के भनेको
ल यहाँ हाम्रो चाहिँ सक्षम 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 छ। एउटा फोटो टक्क मामा भान्जी एकछिन गरिदिनु।
स्क्रिनसट गर्ने हो क्या यो।
ए भइसक्यो।
कस्तो लागिरहेछ त तँलाई अन्त?
अम्बो क्या मजा आइरहेको, बब्बाल है,
अबि बवाल है कालेलाई
यो भाइले त यार
बब्बाल लाग्दै
केही भएको छैन यसलाई चाहिँ, यसको कपाल डिसपोइन्टेड लाग्यो अरे। यसलाई भन्नु त कपाल काटेर सुहाएको छ कि छैन त होइन, तँलाई मात्रै त्यस्तो लागेको हो क्या कपालले।
गइरहेछ हौ।
तपाईँको
सक्छ भाइलाई त्यस्तो।
ओ यता देखा होइन हौ।
ओए यिनीहरूको उपर आयो त यार, पहिलाको जस्तो त्यस्तो गर्नु फेरि चिन्टुले गरे जस्तै
चिन्टु नै छैन यार, ओभर
मिस भयो केटाहरू पनि।
ताबिन दाइ हुनुहुन्न यार।
तर अर्को कुरा त्यस्तो स्पोन्सर चाहिँ ताबिनले गरिदिएको छ हामीलाई होइन, हल्का होइन धन्यवाद। खै यिनीहरूले धन्यवादै दिँदैन।
धन्यवाद ताबिन दाई, तपाईँ नभएर दाई कस्तो भइरहेछ।
गएको भनेको हिजोसम्म ताबिनको नामै लिएको थिएन।
डेनिस भाइलाई चाहिँ ढुक्क भयो।
म ढुक्क।
खै अनि ताबिन दाइलाई के नभनेको?
ताबिन दाईलाई त मैले भनेको नि,
यहाँ पनि भन्नु पऱ्यो नि त भ्लगमा नि।
अन्त त्यो त भन्नै पर्छ।
ताबिन दाई
अनि सक्यो।
धन्यवाद है।
ल त यो होइन, अहिले चाहिँ अब यहाँनिर छौँ एकछिन। ढाड दुखेर मर्ला जस्तो भयो क्या।
कालेलाई
ल काले के भन्दै ल ताबिन दाईलाई, ताबिन दाईलाई के भन्दै नि त?
ताबिन दाईले के भन्नु?
के भाइ?
धेरै धेरै धन्यवाद दाइ। के अरे?
पुरै सजाउ गरे।
ताबिनलाई पनि धन्यवाद होइन। अहिले चाहिँ अब यस्तै छ, एकछिन यहाँ बस्ने अनि त्यहाँदेखि लाग्दै हाल्ने, हावा नि मजाले चल्यो।
यस्तो गर्नु हुँदैन, थाहा छैन।
ढाड ओभर दुखेर पछाडि बस्दाखेरि बाइकमा ओभर दुख्छ नि त। है ल चस्मा, एकलाई चस्मा लगाउ न भाइ, एकलाई चस्मा लगाउ न। होइन ल चस्मा लगाउ त, एकलाई लगाउ त, ओभरदेखि चस्मा लगाउन, एकपल्ट लगाउ त,
कसलाई खतरा देख्छ?
काले लाउँछ।
तसुरो लगाउ न ल।
सुरुमा काले ल।
कसो देख्दैन? देख्दैनौ बुढे भाइलाई यता हेर त।
ल।
खायो त यसले। मोटे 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 ल मोटे मोटे मोटे
यो लाउँछु नि त। कस्तै
लगाउ न ल, छिटो गर न हौ, बेसी उयो हुन्छ क्या, टाइम जान्छ।
क्यामेरा।
छिटो लौ न, के हुँदैन हौ, लगाउ न, लगाउ एकपल्ट एकपल्ट एकपल्ट।
लाउन।
काले लाग्यो त। ओए हो लौ त।
यस्तो लाउनु हुन्न।
मलाई चाहिँ कस्तो, मलाई त फेरि खतरा देख्यो नि शाहरुख खान जस्तै। ओभर देख्यो, यो डाँडाको पनि निकाल्नु पऱ्यो। ल अहिले चाहिँ बबाल भइरहेछ यहाँनिर। आम्मामा। हाम्रो चाहिँ फेरि काइँयो पनि छ यहाँनिर, हेर्नु कहाँ कपाल कोर्दैछ। ल यो चाहिँ अस्ति टिकटकतिर भाइरल भएको ठाउँ चाहिँ यही हो होइन, सिधुवामा यस्तो छ। प्रताप, ए प्रताप, ल अलिकति सुनै सुनेन यसले। अहिले चाहिँ यस्तो छ, जाडो पनि ओभर भइरहेछ, हेर्नु सक्नुहुन्छ ठाउँ चाहिँ यस्तो छ। राम्रो ए राम्रो कोच आमा खुइले चाहिँ नसुने जस्तो। हेर्नु त कस्तो दामी बनाइसकेको छ। मलाई यहाँ आउने बित्तिकै चाहिँ त्यहाँनिर श्री अत्तो फिल आउँछ है, घरहरू पनि हेर्नु एकदम बबाल लाग्छ यार मलाई। यता तेह्रथुमतिर चाहिँ अब आफ्नै गाउँ भएर पनि होला होइन, बबाल लाग्छ। खुइले कस्तो रहेछ कसम भनेको अघि झुक्किरहेको थियो, यो पनि झुक्किरहेको थियो, शरद पनि केटी जस्तै देखेर तँलाई पछाडिबाट हो, साँच्ची भनेको बुढोसँग गएको जस्तै देखिरहेको थियो केटीसँग। यसलाई त अघिदेखि क्या हो कि अन्त यो पनि झुक्कियो क्या। यो प्रतिमहरू हो कि कोहरू हो भन्दै चाहिँ लास्टमा तिनीहरू दुईजना पो रहेछ, केटीको जस्तै देखिरहेछ सँगमा हुन्छ नि। ल अब अहिले चाहिँ हामी यहाँ मासतिर जाँदैछौँ, अब लगभग बसन्त पुऱ्याउन आँट्यो। अब चाहिँ रोकिँदैनौँ कहीँ पनि, एकैचोटि मासतिर जान्छौँ। अब माथिको बाटोहरू कस्तो छ, अब तपाईँहरूलाई पनि आउनु मन लागेको होला यता गुफा पोखरीतिर होइन। अब पहिला नै जानु खोजेको, बाटोले गर्दाखेरि जानु पाएन। अब योपालि हेरौँ, ट्राई गर्छौँ, जानु चाहिँ जान्छौँ जसरी भए नि, बिस्तारै भयो भने। बाटो कस्तो छ तपाईँहरूलाई भनिदिन्छु, यसो भ्लगबाट पनि हेर्नु होला। तपाईँहरू जानु मन लागेको छ भने देख्नुहुन्छ बाटो कस्तो छ, जानु सक्नुहुन्छ कि हुँदैन भनेर। पानी परेर बिजोग भयो यार, असिना पो झर्न थाल्यो त। ओए ओए बिजोग भयो, असिना झर्न थाल्यो हौ। अब बिजोग बनाएको त यार, असिना पो झर्न थाल्यो, हिउँ पर्छ कि के हो? गिट्टी भयो त यार पानी परेर पो। गिट्टी भयो त पानी परेर। ओए छ्या, गिट्टी भयो यार पानी परेर, असिना झर्न थाल्यो हौ। बिजोग गुफा बोकेर नजाने भन्छ जस्तै छ यार हामीलाई। असिना पर्न थाल्यो यार। ओए लुगा फेर्ने लुगा पनि लिएको छुइनँ मैले त। गिट्टी भएर हौ। सबैले असिना झर्न थाल्यो यार।
हिउँ पऱ्यो भने त दामी हुन्छ त, पहिला जस्तो भयो भने।
गुफा बोकेर नजाने हिउँ पऱ्यो भने।
गुफा त अब कति झर्ने यस्तो पानी?
तर पानी परिरहेछ यार, अब के गर्नु। यिनीहरू दुईजना खै कालेहरू, कालेहरू छैन?
झोला कसले बोकेछ? मेरो लुगा भएको।
यिनीहरू चाहिँ भर्खर आइपुग्यो। अब यहाँ चिया खाइदिने, आन्टीलाई बनाउन रहेछ, बनाइदिनु आन्टी बिका चिया। अब यहाँनिर सबैजना ओत लागिरहेछौँ हामी चाहिँ अहिले। छोजोहरू आइपुगेको छैन। छोचो गाइजहरू पनि आइपुग्यो। तिमीहरूलाई पानी परेको छैन उता?
भाइ ब्याग ल्याउ न भाइ,
उयोबाट पर्दैछ अरे।
ब्याग ल्याउ न लुगा।
ल अहिले सबैजना चिया खाने तिमीहरू? चिया सबैजना? ए यता हेर्दा मौरी देख्यो त। ल अब चाहिँ पानी रोक्यो होइन, अब चाहिँ जान आँटेको हामी फेरि। बल्ल रोक्यो, अब गुफा पुगिन्छ कि पुगिँदैन हेरौँ है बाटो कस्तो हुन्छ। अब पानी चाहिँ रोक्यो, सब भिज्यो, नयाँ टिम्बरल्यान्ड भिज्यो अरे मेरो। अनि आन्टीहरूकोमा चिया खायौँ केटाहरू। ल अब चाहिँ जाँदैछौँ होइन, मौसम चाहिँ फेरि मिठो भइरहेछ, तर हल्का पानी परेर चाहिँ बाटो कस्तो छ होइन, पुग्ने प्रयासमा छौँ हामी। के के कसो भन्दा अन्त पुग्ने प्रयासमा छौँ। हेर्नु सक्नुहुन्छ मिठो देखिरहेछ बाटो चाहिँ। अब मान्छे मिठो भएपछि बाटोहरू पनि मिठो भइहाल्छ। फेरि मेरो भ्लगमा चाहिँ त्यस्तै हो, हामी सबैजना मिठो मान्छे छौँ। बाटो वेदर पनि मिठो। अब हिजोसम्म पानी परेको थिएन अरे, अहिले हामी हिँड्नु परेको पानी पऱ्यो। यो भन्नु खोजेको चाहिँ अब हामी प्रायः कहीँ डुल्दैनौँ नि त बेसी, डुलेर रुको हो क्या यो भनेको चाहिँ खुसीले। त्यस्तो छ अब के भन्नु यार, आकाश पनि रुइसक्यो क्या खुसीले गर्दाखेरि। अरूभन्दा नि यता गाउँघरमा चाहिँ हुन्छ नि, अब त्यहाँनिर चिया खायौँ, आन्टीले पैसा नि लिनुभएको थिएन होइन, पैसा लिनु पनि भएको थिएन, त्यो पनि त्यत्रो मेहनत गाडी गयो, त्यत्रो मेहनत गरेर बनाएर दिनुभएको छ। अनि त्यही भएर मैले चाहिँ पैसा दिएँ होइन चियाको। त्यसो गर्नुपर्छ खास, पर्दैन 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 भन्नुभएको त होइन, दिनुभयो। आन्टीलाई धेरै धेरै धन्यवाद। अघि त्यहाँ बसेको थियौँ नि हो त्यहीँनिर। अनि अहिले चाहिँ अब यहीँनिर छ, यो चाहिँ हाम्रो चित्रे हो। अब बसन्तपुर आउन आँट्यो, त्यहाँदेखि चाहिँ मासतिर चढ्छौँ। गुफा जाने बाटो चाहिँ यस्तै छ है। अहिले भर्खर बसन्तपुरमा खाजा खाएर आउँदैछौँ हामी। को मुत्ने चाहिँ यो मुत्नु भने कहाँ गएको आम्मा? ल यहाँको चाहिँ मौसम यस्तो छ अहिले, तिनजुरेको बाटो कस्तो छ थाहा भएन, पानी त परिरहेको छ, कपाल पनि जित्ती भयो। अङ्कुर फर्स्ट टाइम भएर कस्तो लाग्यो?
कस्तो फर्स्ट टाइम हो?
सब फर्स्ट टाइम त होइन नि। के त? कराइदिनु एकपल्ट फेरि कस्तो अरे? एकपल्ट कराइदिए एकपल्ट। एक सुनाइँदैन यहाँ, एक मात्र सुनाइँदैन। ल अहिले यस्तो छ है, अब जाँदैछौँ होइन, तिनजुरे पनि पुगेको छुइनँ, अब तिनजुरे पुग्छु। यहाँ माथितिर तिनजुरे चाहिँ अब पहिला पहिला पनि आएको थिएँ, मेरो फर्स्ट भ्लग पनि यहीँको सुरुवात थियो, अब यो पनि यहीँको भयो होइन। अहिले चाहिँ दामी भएर रहेछ होइन यस्तो। हामीले चाहिँ अनि त्यहाँ अघि त्यहाँ भिडियो गरेर बसन्तपुर गएर खाजासाजा खाएर पनि भर्खरै हिँडेको हो। कति भइसक्यो अहिले त? 3 बजिसकेछ। अब त्यस्तै 2 घन्टा 1.5 घन्टा जस्तो लाग्छ होला, छिटो गइहाल्ला हामी। ल अब हिउँ खेल्न, हिउँ परेछ, लाग्दैन पनि यहाँ होइन, उता उता गुफा बोकेर झन् होला। आमा हिउँ हानाहान गर्दैछ यिनीहरू चाहिँ बान्दुराई।
म त के कसलाई बोधी हान्दै भनेर यस्तो हेर्छु नि।
यो हिउँ होइन हौ, उयो जस्तै छ।
कस्तो हिउँ होइन हौ?
बसिन ला धोतीलाई त म त यिनीहरू के गर्छ होला भनेको त यहाँनिर त हिउँ। ल लाग्दिहाल्यो, माथि हुन्छ झन्। ल लाग्दिउँ लाग्दिउँ लाग्दिउँ। हिउँ रहेछ है गाइज, हल्का फुल्का। अब गुफामा हेरौँ कस्तो छ। ए बाटो त उत्रेको ल। ओ चिन चिन
केटाहरूले यस्तै अड्काउँछ भनेर अगाडि
त्यही अर्का हेर्ने उयो हुन्छ नि त। ए बाटो त यार होइन होइन होइन, हिउँ पनि छ हल्का फुल्का, अनि यस्तो पनि छ धोती। हिउँ देखाइदिए त ल हिँड। ल अहिले चाहिँ अब यहाँ मासतिर हिँड्नु पऱ्यो हल्का फुल्का होइन। यता देखा नि त हिउँ कस्तो लागिरहेछ अन्त? फर्स्ट टाइम हिउँ हो यो, हिउँ नि हो, देखाइदियो त यो।
अनि
ल ल गुफा बोकेर यस्तै छ, हल्का फुल्का हिँड्नु पनि पर्छ। हाने ल ल ला जम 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 चढिहाल्न छिटो चढ।